हेलो हेलो साथीहरू, आज चाहिँ म देखाउँदैछु हाम्रो पैसाको बोट है। अनि हामीले पैसा कसरी सुकाउँछौँ भनेर म देखाउँदैछु। आज चाहिँ म तपाईहरुलाई पुरै पैसाको बोट अनि पैसा चाहिँ आज देखाउँदैछु। अनि हाम्रोतिर चाहिँ पैसा चाहिँ बोटबाट टिपेर घाममा सुकाएर त्यसलाई फेरि बाँधेर राम्री बनाएर हैन अनि सप्लाई गर्नुपर्छ, अनि आउँछ पैसो। सो म देखाउँदैछु हाम्रो पैसाको बिटाहरू चाहिँ यिनीहरू हो। यहाँ चाहिँ अब सुकेर यो चाहिँ सुकिसकेर चाहिँ यहाँ हामीले राखेको। अनि यहाँ बारीभरि हामीले चाहिँ यसरी चाहिँ पैसालाई घाममा लडाइराखेको छौँ। अनि अब यिनीहरू चाहिँ डलरे उ यहाँ भुइँमा चाहिँ डलर पैसा पनि रहेछ, यहाँ चाहिँ डलर पैसा पनि रहेछ, यता चाहिँ कागजको पैसा है। यसरी चाहिँ पैसालाई चाहिँ बाँधेर घाममा सुकाएर गर्नुपर्छ हैन। अनि यिनीहरू चाहिँ हाम्रो पैसा हो। अनि यति मात्रै होइन, अझै छ। कोही कोही चाहिँ माथि बोटमै हुनुहुन्छ हाम्रो पैसाहरू। पैसाको बोट चाहिँ यस्तो हुन्छ साथीहरू, बोट चाहिँ यस्तो हुन्छ। अनि यहाँ लहरै लस्कारो पनि लागेको छ है। यसरी सुकाउनुपर्छ पैसा। यो माथि माथिको चाहिँ अब यिनीहरूलाई चाहिँ सुकिसक्यो जस्तो, यसलाई चाहिँ उठाएर माथि साथी भएकोमा लगेर राख्ने बेला भइसकेको छ। पैसा चाहिँ यसरी लडिराखेको छ हाम्रोमा चाहिँ, यसरी पो पाइन्छ है साथीहरू पैसा त। धन्न यो घामले पनि एकदमै धेरै साथ दिएको छ यो हाम्रो पैसा सुक्नलाई हैन। किनभने अब अहिले त यो घाम लागेन भने फेरि एकदमै गाह्रो हुन्छ क्या यो पैसाको बिटाहरू सुक्न। त्यही भएर तराईमा हुस्सु लागे तापनि यहाँ हाम्रो पहाडतिर चाहिँ एकदम मजाले घाम लागिरहेछ। अनि त्यही भएर चाहिँ पैसाको बिटा पनि सुकिरहेछ। त्यही भएर यसपालि अब फेरि म घामलाई नै भोट हाल्छु होला, किनभने हामीलाई एकदम हेल्प गरिरहेछ नि त घामले, त्यही भएर। अनि सो यसरी नै हाम्रो चाहिँ पैसाको बिटाहरू यहाँ लडिरहेछ। यसलाई चाहिँ बानबुन गरेर चाहिँ हामी यसको ठाउँसम्म बजारसम्म पुर्याएर चाहिँ हामी अनि उसले सटेर पैसा ल्याउँछौँ। हेर्नु सक्नुहुनेछ तराईतिर चाहिँ हुस्सु लागिरहेको छ, तर हाम्रो पहाडमा चाहिँ मजाले घाम लागिरहेछ। देख्न सक्नुहुन्छ पैसा तानेर पैसाको बोटहरू चाहिँ यसरी लडिरहेको छन्। ए ल बाई बाई, गाउँले भिडियो सकियो।